अजर अमर अविनाशी प्राणनाथ महाकृपानाथ महादयानाथ आकाश झैँ विशाल धरती झैँ अटल सूर्य झैँ ज्योतिर्मय चन्द्रमा झैँ शीतल सर्वेश्वर महाबली महामैत्री सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञ परम पूजनीय मैत्रीनाथज्यूको कोमल चरण कमलमा अनन्त विरल सेवा ढोकसहित निस्वार्थ मैत्री भावपूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। जगत जननी महाकृपामयी महाकरुणादायी महामैत्रीमयी महाशक्ति रूपिणी सर्वेश्वरी सर्वज्ञानी परम पूजनीय लोपम स्वयंज्यूको कोमल चरण कमलमा अविरल सेवाठोक सहित निस्वार्थ मैत्री भावपूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। लोकहरूमा पनि उच्च स्वर्गलोकमा विराजमान रहनुहुने सर्व परमात्मा भगवानहरूप्रति उच्च सम्मान भाव प्रकट गर्दै अनन्त सेवा ठोक गर्दछौँ। लोक लोकोत्तरमा विराजमान रहनुहुने सर्वमार्ग गुरु र गुरुमार्ग गुरु हजुरहरूको कोमल चरण कमलमा अनन्त सेवा ठोक गर्दछौँ। त्यसै गरी उहाँ महापुण्यवान सर्वलोकदर्शी महाबली महामैत्री चक्रवर्ती लोपम न्यङचोक ज्यूको कोमल चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दछौँ। सम्पूर्ण सन्यासी गुरुमार्ग गुरु न्यङयुन, सन्यासी गुरुमार्ग गुरु न्यङिन, महामात्मा गुरुमार्ग गुरु मनियु, महामात्मा गुरु मार्ग गुरु नयुङ, महात्मा गुरु मार्ग गुरु अतोस, महात्मा गुरु मार्ग गुरु थप गुरुहरूमा हामी सर्वमैत्री मङ्गलमको भावले हृदयदेखि नै मैत्रीपूर्ण नमन गर्दछौँ। अनुपम कल्याणकारी सुखप्रदाले परिनिष्पन्न बोधिमार्ग दर्शन मैत्री धर्मका नीति नियम र शासनमा आधारित भगवान मार्ग, मार्ग गुरु र गुरुमार्ग गुरुका अमृतमय ज्ञानको ज्योति प्रकाशवान गर्नुभएर वर्षौंदेखि गलत गुरु र धर्मनीति सिद्धान्तको चपेटाभित्र रुमलिएर सद्धर्म र गुरुबाट वञ्चित रही लोप विनाशको मुखमा पुगेका सर्वमानव सभ्यता संसार तथा सर्वजगत प्राणीको उद्धार, संरक्षण एवं समस्त प्राणीको मुक्ति र मोक्षको निमित्त पापले भरिएको अज्ञानताको जडलाई नष्ट गर्न एवं सर्व प्राणी उद्धार हेतु लागिरहनु भएको सर्वेश्वर परम पूजनीय अजर अविनाशी प्राणनाथ महाकृपानाथ महादयानाथ आकाश झैँ विशाल धरती झैँ अटल सूर्य झैँ ज्योतिर्मय चन्द्रमा झैँ शीतल सर्वेश्वर महाबली महामय मैत्रीय सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञ परम पूजनीय मैत्रीनाथज्यूको शरणमा हामी सदा सर्वदा नमन गर्दछौँ। सर्वज्ञ परम पूजनीय महादयानाथ कृपानाथ मुक्ति मोक्षकारक सृष्टिकर्ता महासम्बोधि मैत्रीनाथज्यूबाट 6 वर्षको कठोर निर्जल निराहार महा तपस्या पश्चात प्राप्त बोधि मार्गदर्शन मैत्री धर्मका ज्ञानगुणहरूलाई सम्पूर्ण विश्व मानव समुदाय समक्ष पुर्याउने उद्देश्यले मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 पदमपोखरी मैत्री स्थलमा आयोजित 20औं विश्वशान्ती महा मैत्री दिवस 2081 मा सहभागी हुन पाल्नुहुने बोधिश्रवण धर्म सङ्घका सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ भक्त अनुयायी धर्मप्रेमी स्वयंसेवकहरू शुभचिन्तकहरू विभिन्न स्थान तह र तब्कामा रहनुभए सेवा प्रदान गर्नुहुने महानुभावहरू सम्पूर्णमा हामी गुरुहरूको तर्फबाट मैत्री स्वागत गर्दै सर्वमैत्री मङ्गलम गर्दछौँ। अमरवती भुवन रूप जस्तै मोक्षमा विलीन हुन सकोस् संसार, चन्द्रमाको माहुर ज्योतिर्मय प्रकाश जस्तै शीतलताले छाइरहोस् संसार, सूर्यको तेजस्वी ज्योतिर्मय प्रकाश जस्तै निपूर्ण भई धर्म ज्ञान गुणले छाओस् संसार, शङ्खको ध्वनि जस्तै गुन्जिरहोस् धर्मको संसार, वज्र जस्तै कठोर रहोस् आत्मा परमात्मा र अनात्मा मैत्रीको संसार, अष्टकमलको फूल जस्तै दिव्य स्मृति र सुगन्धले छाओस् शील प्रज्ञा अनि समाधिको संसार, जसले यो संसारमा मैत्री अन्तर्भावसम्म छुन्छ, जसले परमात्माको समागममा रही समाधिको अमृत पिउँछ, जसले अन्तरात्मामा मैत्री प्रज्ञाको ज्योति बाल्छ, संसारलाई महामैत्री मार्ग गुरुको मैत्री ज्ञान र भाव सांसारिकद्वारा खुलाउँछ, साक्षात उहाँहरू नै सत्पुरुष, महापुरुष र बुद्ध पुरुष हुन्। मानव जीवन सारा अस्तित्व जहाँ सदा छ त्यहाँ जीवनको पूर्ण रूप नै धर्म हो। धर्मको पूर्ण रूप नै अस्तित्वगत परम महाशान्ति हो। अस्तित्वगत परम महाचेतन भाव दर्शन नै सम्बोधि हो। महासम्बोधि शाश्वत परमानन्द सर्वमैत्री भावनाको अटुट प्रवाह भइरहनु हो। सम्बोधि ज्ञानभित्र परम शान्तता र शीतलता छ, स्वर्गलोक प्राप्तिको मोक्ष छ। मैत्री अर्थात् मित्रता, साथमा एक अर्काप्रति दया, माया, करुणा भाव, आफू स्वयंको रूप रङमा झल्कने मात्र नभई अन्तरात्मादेखि नै भावनात्मक सोच विचार सकारात्मक हुन सक्नु पर्छ। अनि मात्र त्यहाँ आत्मशान्ति प्राप्त छ। जन्म र मृत्यु बीचको जीवन सङ्घर्षमा कहिले तितो त कहिले मिठो, कैयौँ उतार चढाव भइरहनु कर्म अनुसार परमात्मा भगवानबाट प्राप्त भएको वरदानहरू हुन्। सत्यताको आत्मबोध गर्न नसक्नु आत्मामा अधिक घृणा, अहमता, डाहा र ईर्ष्या जस्ता क्लेशरूपी तत्त्वहरूकै कारण हुन्। गुरुले मार्ग निर्देशित गर्नु भएर मात्र होइन कि मार्गमा यात्रा आफ्नो हो। सम्पूर्ण शील, समाधि, मान प्रतिष्ठा, प्रज्ञा, सम्यक जीवन, सम्यक आहार, सम्यक दृष्टि, सम्यक वचन, दया, करुणा, विश्वास, श्रद्धा र भक्तिमा निहित रहन्छ। सर्वजगत प्राणीहरू वनस्पतिमा निर्भर छन् भने सम्पूर्ण जगत प्राणी तथा वनस्पतिको सृष्टि परमात्मा गुरुहरूद्वारा भएका हुन् र ती सबै परमात्मा गुरुहरूमा निर्भर आश्रित छन्। संसार अडिनुको मूल कारक तत्त्व अन्ततः सद्धर्म हो। तसर्थ सर्वज्ञान, शील र धर्मको तत्त्वहरू यथाशीघ्र सम्पूर्ण जगतले त्रुटिरहित बोध गरी अनुसरण गरून्। सर्वोच्च सद्बोधबाट सुपरिणाम आउने गरी सद्धर्म रूपी परिशुद्धि आधारभूत नीति, नियम र विधिहरू सम्पूर्णले बोध गरून्। ऐतिहासिक मैत्री धर्म अन्तर्गत रहनुहुने सम्पूर्ण परमात्मा तथा भगवानहरूले धर्म, कर्म, नीति विधिद्वारा सर्वजगत हित र आत्म उद्धार कार्यमा विशेष योगदान पुर्याउनु भएको उपलक्ष्यमा उहाँहरूको महान कार्यप्रति कृतज्ञता एवं आभार व्यक्त गर्ने उचित समय हो। यस समयमा सर्व भगवान तथा परमात्मा गुरुहरूको पूजापाठ र प्रार्थना गरेर जति सक्छ बत्ती, फलफुल, धूप र 21 बटुकोमा अमृत जल अर्पण समर्पण गरेर उहाँहरूको कोमल चरण कमलमा अपार सेवा ढोकसहित अनन्त कोटि कोटि प्रणाम गर्ने गर्दछौँ। मैत्री धर्मको शरणमा रहेर असत्यलाई जित्नु आत्ममोक्ष प्राप्त गर्नु हो। मानव लोकमा भौतिक कर्म, भौतिक आध्यात्मिक कर्म र पुण्य आध्यात्मिक कर्म, यी तीन प्रकारको कर्म मध्ये कुनै एकमा आधारित रहेर सर्व मनुष्यले दैनिक जीवन गुजारा गरिरहेका छन्। भौतिक कर्महरूमा कृषि, शिक्षा, नीति, व्यापार, व्यवसाय, राजनीति र चिकित्सा नीति जस्ता कैयौं कर्ममा आधारित कार्यप्रणाली रहेका छन्। त्यसैगरी भौतिक आध्यात्मिक कर्ममा कुनै गुरु धर्मको शरणमा रहेर दैनिकी जीवनमा धर्म कर्म पनि गर्ने र भौतिक विभिन्न कर्म पनि गरेर सर्वसाधारण जीवन व्यतीत गरिने धर्मात्मा यस अन्तर्गत रहेका हुन्छन् र पूर्ण आध्यात्मिक कर्ममा भौतिक कर्मबाट अलग पूर्ण जीवन सन्यासी र सन्यासिनीको रूप धारण गरेर गुरु धर्मको शरणमा अध्यात्म चिन्तन मनन र सर्वहितमा दैनिकी जप तप ध्यान पूजापाठ र प्रार्थना साथै धर्म सम्बन्धका अन्य कर्म गर्दै सारा जीवन धर्म कर्ममा समर्पित गरेका हुन्छन्। शील अथवा नियम पालना गर्नु भनेको सांसारिक विषयवस्तु र जन्म मरणको चक्रबाट मुक्ति पाउनु हो र धर्मको नाममा वृद्धि तथा चमत्कार देखाउनु भनेको धर्मको नियम विपरीत हो। धर्मको नियम त्यो हो जुन प्राणी यस सांसारिक दुःखबाट मुक्त हुन सकिरहेको छैन, त्यस्तो प्राणीलाई मुक्तिको मार्ग देखाउनु धर्मको नियम हो। जीवन सदा सद्गुरु धर्मको खोज र पहिचान गरी धर्म कर्म गर्न चुकेमा यो अनन्त ब्रह्माण्डमा आत्मा सजिलै कुनै दुष्ट तत्त्वको वशमा सजिलै पर्न सक्छ। उचित मार्गदर्शन पाउन नसकेर आत्मा युगौं युग भौतारिनु पुग्छ। जीवनमा कुनै विलम्ब नगरी समयमै मैत्री धर्मको शरणमा अपार विश्वासका साथ सर्वमैत्री भावपूर्ण सम्बन्ध स्थापित गरेर सारा जीवन व्यतीत गरे अवश्य गुरुहरूको साथ प्राप्त हुनेछ। आफ्नो इच्छानुसार कुनै धर्मको शरणमा रहेर के कस्तो धर्म कर्म अपनाइने हो, त्यो नितान्त व्यक्तिगत खोज अनुसन्धान हुने कुरा स्पष्ट छ। वास्तवमा एक सच्चा धर्मात्माको चाहना वा धारणा भनेको आफू अहंकार, लोभ, क्रोध र मोहबाट मुक्त हुन सकोस्, निर्दोष पशु पंक्षीको हत्या हिंसा बन्द होस्, विश्वशान्ति कायम होस्, प्राकृतिक स्रोत र साधनको सदुपयोग होस् भन्ने हो। सर्वमैत्री भावपूर्ण भएर जीवनमा धर्म कर्मको खोज, अनुसन्धान एवं सही सत्य मार्गदर्शनको पालनाले जीवनको यात्रामा उत्पन्न हुन सक्ने सम्पूर्ण विघ्न बाधा शान्त हुनेछन् र परमात्मा गुरुहरूको अपार भरोसा, आशीर्वाद र कृपाको लाभ प्राप्त भइरहनेछ। यदि आफूले अनुसरण गर्ने गुरु र धर्म मार्गदर्शन गलत रहेमा आफूले प्राप्त गर्ने धर्म, पुण्य र ज्ञान पनि शून्य हुन जानेछ, जुन सामान्य पूर्ण भौतिक कर्म सरह मात्र हुन्छ। त्यसकारण संसारमा अपनाइने सबै खाले धर्म कर्म सन्मार्गदर्शन हुन सक्दैन। एक सद्धर्म मार्ग दर्शन मात्र त्यो हुन सक्छ जहाँ हत्या हिंसा रहित सर्व प्राणी वनस्पतिको सुधार उद्धारमा सर्वमैत्री भावपूर्ण दया, माया, करुणा अपनाउँदै विश्वशान्तिको निमित्त अग्रसर भूमिका निभाएको हुन्छ। वास्तवमा धर्म प्रकृतिको मूलभूत सिद्धान्तमाथि स्वर्गलोकदेखि तल मानवलोकसम्म पनि एक समान लागू भइरहेको हुन्छ। सर्व परमात्मा गुरुहरूमा ङेङेस र सम्पूर्णमा चथोफ शैज्ञी वाइख्य।